वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। घरमा वास्तु पुजा नगरेमा के हुन्छ? कतिपय व्यक्तित्वहरूले घर बनाउनु भएको हुन्छ तर लामो समयबाट वास्तु पूजा रोकिएको अवस्था पनि कतिपय व्यक्तित्वहरूको रहेको छ र कतिपय व्यक्तित्वहरूले पछि गरौँला भन्दै चाहिँ आफ्नो कार्यहरू चलाइरहनु पनि भएको हुन्छ विविध अवस्थाले गर्दाखेरि। र विशेषतः घरमा यदि जे भए तापनि वास्तु पूजा हामीले गरेनौँ भने अथवा वास्तु पूजामा हामीले ढिला गर्यौँ भने, घरको गृह वास्तु गरिएन भने त्यसको फल के रहन सक्छ, के हुन सक्छ भन्ने विषयमा विशेष रूपमा मैले तपाईहरुलाई आज जानकारी दिन गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने स्क्रिनको अगाडिको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। तपाईको परिवारजनको पारिवारिक सदस्य कसैको पनि चिना हेराउनु मन छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ र विशेषतया चिना बनाउनु मन छ भने पनि हामीलाई व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। हामीले तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। घरमा वास्तु देवताको पूजा गरेन, वास्तु पूजा नगरिकन हामी घरमा बसिरहेका छौँ भने त्यसको फल के रहन सक्छ, सामान्यतया त्यस विषयमा मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो भन्नुभन्दा पहिला वास्तुको उत्पत्ति कसरी भयो र वास्तु भनेका के हुन् भन्ने विषयमा सामान्य चर्चा गर्छु। कुनै पनि भवनका अथवा घरका प्रमुख देवतालाई वास्तु पुरुष देवता भनिन्छ अथवा प्रमुख देवता मानिन्छन्। यिनको मस्तक ईशान्यमा एवं खुट्टा नैऋत्य दिशामा रहने गर्दछ। वास्तु पुरुष वेदोक्त देव हुन् भनेर बताइएको छ। वास्तुदेवको विशेष परिचय भने ऋग्वेदमा प्राप्ति हुन्छ अथवा ऋग्वेद पढ्नेले त्यहाँ सबै कुराहरू वास्तु पुरुषको बारेमा लेखिएको पाइन्छ। र विशेषतया वास्तुसँगको सम्बन्ध गृहको अथवा घरका देवतासँग हुने गर्दछ र विशेषतया वास्तुलाई पशु एवं प्रजाको कल्याणकारी देवता मानिएको छ। हाम्रो घरमा वास्तु कसरी रहेका हुन्छन् त? हाम्रो घरमा वास्तु यसरी रहेका हुन्छन् कि हाम्रो सम्पूर्ण घरलाई समेटेर वास्तु घोप्टो परेर सुतिरहेका हुन्छन् र यो कुरा वास्तुशास्त्रमा सम्पूर्ण रूपले उल्लेख गरिएको छ। अब यी वास्तुशास्त्र अनुसारको एउटा कथा छ जुन म तपाईहरुलाई सुनाउँछु। प्राचीन कालमा जब अन्धकासुर दैत्य एवं भगवान शंकरको बीचमा घमासान युद्ध हुन गयो, यो युद्धमा भगवान शंकरबाट पसिनाका केही थोप्लाहरू जमिनमा खस्न पुग्यो। ती थोपाबाट आकाश र पृथ्वीलाई भयभीत गरिदिने खालको एक प्राणी प्रकट भयो। यो प्राणी तुरुन्त देवताहरूलाई मार्न थाल्यो। तब सबै देवताले उसलाई समातेर उसको मुख तलतिर फर्काइदिए अथवा घोप्टो पारिदिए र उसलाई शान्त गराउनका लागि उसलाई वरदान दिए। यो भन्दै वरदान दिए कि सबै शुभ कार्यमा तिम्रो विशेष पूजा हुनेछ। देवताले त्यो पुरुषमा वास गरे, यसै कारणले उसैको नाम वास्तु पुरुष हुन गयो। उसमा सबै देवताको वास रहेको छ, त्यसैले सबै बुद्धिमान पुरुषले उसको पूजा गर्ने गर्दछन्। विश्वकर्मा प्रकाश नामक अति प्राचीन ग्रन्थमा देवताको शिल्प भगवान आफै भन्नुहुन्छ कि त्रेतायुगको बीचमा एक महाभूत पुरुष उत्पन्न भयो, जसले उत्पन्न हुने बित्तिकै आफ्नो शरीरले सम्पूर्ण भुवनलाई व्याप्त गरेर सुताइदियो। ब्रह्म भगवानले यी महापुरुषको रचना भाद्रपद कृष्ण तृतीया बार शनिबार कृतिका नक्षत्रको दिनमा गरेका हुन् भनेर बताइएको छ।
अथवा कृष्ण तृतीया शनिबारको दिन कृतिका नक्षत्रमा वास्तु पुरुषको उत्पत्ति भयो भनेर बुझ्न सकिन्छ। वास्तु पुरुषको जन्मदिनको दिन व्यतिपात योग र वृष्टिकरण थियो। भद्रौको बीच गुलिका योगमा जन्मेका ती पराक्रमी पुरुषले भयंकर ध्वनि निकालेर सबैलाई डराइदिएका थिए। यस्तो आश्चर्य देखेर इन्द्रादि सबै देवता भयभीत भएर ब्रह्माजीको शरणमा पुगे। तब ब्रह्माजीले भने, हे देवताहरू, नडराओ, यो महाबली पुरुषको विरोध नगर, यसलाई घोप्टो पारेर सुताव र निश्चित हो। तब सबै देवताले ब्रह्माजीको कुरा मानेर ती महाबली पुरुषलाई घोप्टो पारेर लडाएर माथि बस्न थाले। तब ती भयंकर पराक्रमी पुरुषले ब्रह्मालाई भने, हे प्रभु, यो चराचर जगतको रचना तपाईले गर्नुभएको, यो शरीर पनि तपाईको नै हो। फेरि बिना कारण यी देवताहरूले मलाई किन पीडित बनाइरहेका छन्? अब म यी देवताप्रति कस्तो व्यवहार गरौँ? कृपया यस विषयलाई मलाई आफ्नो आदेश अवगत गराउनुहोस् भनेर ब्रह्माजीसँग वास्तु पुरुषले भन्नुहुन्छ। तब ब्रह्माजी प्रसन्न मुद्रामा भन्नुहुन्छ कि वास्तु पुरुष, तिमीले भने तिमी यसै गरी देवताहरूको मुनि भूमिमा दबिएर बस। अबदेखि हर शुभ कार्यमा गाउँ, नगर, दुर्गा प्रसाद, मन्दिर, घर, जलाशय, उद्यान आदिको निर्माणको अवसरमा तिम्रो अनिवार्य पूजा हुनेछ र जसले तिम्रो पूजा गर्ने छैनन् उनीहरूले दरिद्रता र अकालमा मृत्यु प्राप्त गर्नेछन्। उनीहरूले हरेक कुरामा विघ्न अवरोध पाउनेछन् भने उनीहरूले तिम्रो रिस सामना गर्नुपर्ने हुन्छ। यति भनेर भगवान ब्रह्मजी अन्तर्धान हुनुभयो। त्यहाँबाट भगवान ती वास्तु पुरुषको पूजा हुन थाल्यो। त्यसकारणले वास्तुको शरीर ठुलो भएका कारणले, सबैले ढाकेका भएका कारणले देवताहरूले थिचेर राखे, जसले जमिन मुनि बसेर सबैको कल्याण गर्ने भनेर आशीर्वाद दिएर ब्रह्माजी अन्तर्धान हुनु। त्यसै कारणले हामीले भगवानमा वास्तुको पूजा गर्ने र हरेक सामानहरू वास्तु अनुसार मिलाएर राख्नुपर्छ। अब कस्तो कस्तो अवस्थामा वास्तु गर्नुपर्दछ र यो वास्तु नगरे चाहिँ के हुन्छ, यस विषयमा जानकारी गराउँछु। सर्वप्रथम वास्तु पूजा कहिले र कस्तो कस्तो अवस्थामा गर्ने। सर्वप्रथम गृह निर्माणको सुरुमा अथवा जग खन्ने बेलामा वास्तुको विशेष पूजा हुन्छ। ढोका बनाउने, देवकी पूजनमा र घर बनाएर परिपूर्ण भएपछि गृह प्रवेशको समयमा यी तीन अवसरमा विशेषतया वास्तु पूजा गरिने गरिन्छ। त्यसै अनुसार गृह प्रवेश कर्म सकिसकेपछि वास्तुको विशेष विधि सहित पूजा आजा गर्ने गरिन्छ। यो बाहेक कुनै ठूलो कर्महरूमा पनि वास्तुको विशेष पूजा हुन्छ। जस्तो सामान्य पूजा भने यज्ञोपवीत अथवा विवाह, व्रतबन्ध तथा सामान्य कर्महरूमा पनि वास्तुदेवको पूजा हुने गर्दछ। र भत्केको घर बनाएपछि पनि तपाईले वास्तुको पूजा गर्नु उपयुक्त रहनेछ र बिजुली र अग्निले जलेको घर बनाएपछि पनि तपाईले वास्तु पूजा गर्नुपर्दछ। कुनै पनि नराम्रो चिज घरभित्र प्रवेश गर्यो, कुनै पनि नराम्रो चिज घरमा छ र कुनै पनि नराम्रो चिज घरमा भइरहेको छ भने त्यस्तो अवस्थामा पनि तपाईले वास्तु पूजा गर्न सक्नुहुनेछ। र अन्य कस्तो कस्तो अवस्थामा वास्तु पूजा गर्नुपर्दछ भन्दा 7 दिनसम्म जुन घरमा काग बसेको हुन्छ त्यो घरमा फर्केर जाँदा वास्तु गर्नुपर्दछ। जुन घरमा राति जंगली जनावर विलाप गर्दछन्, गर्जनाका साथ कराउँछन्, त्यस्तो अवस्थामा पनि वास्तु पूजा गर्न जरुरी रहन्छ। जुन घरमा परेवाको गुण एवं माउरीको गोला हुन्छ त्यस्तो घरमा पनि वास्तु पूजा गर्नु राम्रो रहन्छ। जहाँ स्त्रीहरू झगडा गर्दछन् या रोगीहरू हुन्छन्, यस्ता अनेकौं उत्पादले दूषित भएको घरमा पनि पुनः प्रवेश गर्दा वास्तु र शान्ति गराउनु पर्दछ। अथवा त्यस्तो बारम्बार भएको छ भने घरमा वास्तु पूजन सहित स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ। पुत्र जन्म एवं हर प्रकारको यज्ञको प्रारम्भमा वास्तुको पूजा विधि विधानले गर्नाले र घरका सबै प्रकारका दोष र उत्पात शान्त भएर जान्छ र सुख शान्ति प्राप्ति हुन्छ भनेर बताइएको छ। अब वास्तु पूजा गरेन भने चाहिँ के हुन्छ त? र अगाडि मैले व्यक्त गरेका जुन जुन अवस्थामा वास्तु पूजा गर्नुपर्छ भनेको त्यो अवस्थामा चाहिँ तपाईले सामान्य अवस्थामा गर्नु पर्दैन भने अन्य अवस्थामा चाहिँ हामीले वास्तु पूजाको विशेष सामान्य पूजाहरूमा पनि सम्झिएको र पूजा गरिरहेको हुन्छ। तर गृह नयाँ घर बनाइसकेपछि चाहिँ वास्तुको स्थापना सहित पूजा गर्नुपर्ने हुन्छ र पूजा गर्ने र स्थापना सहित पूजा गर्नेमा फेरि फरक हुन्छ। र स्थापना सहित तपाईले पूजा गर्न जरुरी रहन्छ। यदि पूजा गर्नु भएन भने के हुन्छ त? यहाँ भनिएको छ, आश्रियम मृत्युमाप्नोति विघ्नस्तस्य पदे पदे वास्तु पूजा न कुर्वाणः तवाहारो भविष्यति भनेर बताइएको छ। जसले नास्तिकका कारण पैसाको खर्च हुन्छ अथवा पैसाको लोभका कारण वास्तु पूजा गर्दैनन्, तिनीहरूको ऐश्वर्य अथवा तिनीहरूको सुख, शान्ति, समृद्धि सबै भङ्ग हुन्छ, नष्ट हुन्छ भनेर बताइएको छ। तपाईले यदि वास्तु पूजा गर्नु भएन भने तिनीहरूलाई अकालमा मृत्यु हुन सक्दछ अथवा काल नआइकन मृत्यु हुन सक्दछ भनेर बताइएको छ। विविध घटनाहरू रहन सक्दछन् भनेर बताइएको छ। तिनीहरूको प्रत्येक कार्यमा विघ्न उत्पन्न हुन्छ भनेर बताइएको छ। हरेक कार्यहरूमा चाहिँ तपाईलाई काम गर्नु पूर्व विघ्न उत्पत्ति हुन्छ भनेर बताइएको छ। तिनीहरू वास्तु पुरुष देवताको क्रोधको शिकार हुनुपर्दछ भनेर बताइएको छ। दुर्भाग्य चक्रमा फस्दछन्। जसले आफ्नो र आफ्नो परिवारको कल्याण चाहन्छ त्यस्ता व्यक्तित्वहरूले अवश्य वास्तु पूजा गराउनु पर्छ भनेर बताइएको छ। त्यस कारणले पनि तपाईले वास्तु पूजा गर्न ढिला गर्नु हुँदैन। घर बनाएर गृह प्रवेश गरिसकेसम्म पनि तपाईले वास्तुको स्थापना सहित पूजा गर्नु भएन भने यसको शिकार तपाई बन्नुपर्नेछ। पछि गरौँला भनेर त्यसलाई समयले बारम्बार तपाईले पछाडि पार्नाले तपाईको अकालमा मृत्यु र परिवारमा संकट आउन सक्ने सम्भावना बढी मात्रामा हुन्छ। अनेन विधिना सम्यक वास्तु पूजां करोति आरोग्यम पुत्र लाभम च धनम धान्यम लभेन्नर भनेर बताइएको छ। अर्थात् यस विधिबाट सम्यक प्रकारले जो वास्तुको सम्मान गर्छन्, जो व्यक्ति वास्तुको पूजा गर्छन्, त्यस्ता व्यक्तित्वहरूले आरोग्य, पुत्र लाभ, धन लाभ प्राप्ति गर्न सक्दछन् भनेर बताइएको छ। त्यस कारणले तपाईहरूले वास्तु पूजा गर्नु नै पर्छ। वास्तु पूजा नगरिकन घरमा जुन कर्म हुन्छन् त्यो कर्मको फल शून्य बराबर रहन सक्दछ। उल्टो त्यसले अनिष्टकारी फल तपाईलाई प्रदान गराउन सक्छ। त्यसकारणले आफ्नो घरमा वास्तु पूजा गरेर अन्य कर्महरू गर्नु तपाईको लागि नितान्त राम्रो रहनेछ। त्यसकारणले घर बनाइसकेपछि वास्तु पूजामा समय जुर्ने बेलामा अथवा दिन जुराएर जहिले जुर्छ त्यो जुर्ने दिनहरूलाई अथवा जुर्ने महिनाहरूलाई नकटाएर त्यो समयमा तपाईले वास्तु पूजन गर्नु नितान्त राम्रो रहनेछ। आशा छ तपाईहरूले यो कुरालाई विशेष विचार गरेर अगाडि बढ्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दै तपाईहरूको माझबाट बिदा हुन्छौँ। नमस्ते।